पाटनको महत्त्वपूर्ण एवं ऐतिहासिक मानिने पायो अर्थात् खड्ग जात्रा विधिपूर्वक सम्पन्न भएको छ। झाँकीसहित मानमानेश्वर देवीलाई यथास्थानमा विराजमान गराई सोमबार विधिपूर्वक सबैभन्दा पुरानो जात्रा पायो अर्थात् खड्ग जात्रा सम्पन्न गरिएको हो। मूल गुठियार साम्राज्य श्रेष्ठको नेतृत्वमा झाँकी तथा बाजागाजासहित मानमानेश्वरी भवानीलाई नगर परिक्रमा गराई आगम घर पुर्याई विराजमान गराइएको थियो। यो सँगै जात्रा विधिवत सम्पन्न भएको छ। घटस्थापनादेखि विधिवत रूपमा सुरु भए पनि यो जात्राको मुख्य विधि फुलपातीका दिन गरिन्छ। पाटन दरबार स्क्वायरमा रहेको तलेजु भवानीको शक्तिको रूपमा लिइने खड्गलाई अष्टमीका दिन मध्यरातमा पूजा गरी नवमीका दिन महालक्ष्मी स्थान पुर्याइन्छ। विभिन्न प्रक्रिया पूरा गरी टीकापछिको त्रयोदशीका दिन जात्रा विधिवत सम्पन्न गरिन्छ।
विगत 24 वर्षदेखि बन्द रहेको श्री मणिमानेश्वरी भवानीको खड्ग जात्रा तथा मुख्य आँगन मणिमानेश्वरी भवानीको जात्रा यसपालिदेखि सञ्चालन गर्ने जुन सरकारवालाहरूको निर्णयअनुसार हामीले चलायौँ। जुन हामीले घटस्थापनादेखि सुरु गरेर आज त्रयोदशीको दिनमा देउतालाई पुनः आफ्नो स्थानमा ल्याएर विराजमान गराई आजको कार्यक्रम सम्पन्न गऱ्यौँ। लिच्छवीकालीन आँगन घर हो। लिच्छवीकालीन मानदेवको नाति बसन्तदेवद्वारा स्थापना गरिएको यो आँगन घर हाल क्षत विक्षत अवस्थामा छ, तैपनि हामीले यो सञ्चालन गर्नमा कुनै कसर बाँकी राखेका छैनौँ।
लिच्छवीकालीन राजा मानदेवको नाति बसन्तदेवबाट सुरु गरिएको यो जात्रा बजेट अभावका कारण 25 वर्षदेखि हुन सकेको थिएन। ललितपुर महानगरपालिका, गुठी संस्थान, ललितपुर उद्योग वाणिज्य सङ्घ लगायत क्षेत्रबाट सहयोग प्राप्त भएपछि 26औं वर्षमा खड्ग जात्रा निकालिएको हो। मङ्गल टोल सुधार समितिका अध्यक्ष किरणमान प्रधानले जात्रा गर्न पाउँदा टोलवासीमा हर्षोल्लास छाएको र दशैं आएको जस्तो महसुस भएको भन्दै खुसी व्यक्त गर्नुभयो।
यो चाहिँ मुख्य आँगनको जात्रा गत 26 वर्षदेखि बन्द भइरहेको थियो। पहिलेदेखि धेरै प्रयास गर्दा फेरि पनि यो निकाल्न सकेको थिएन। यसपालि मङ्गल टोल सुधार सङ्घ, उद्योग वाणिज्य सङ्घ, विशेष गरी नगरपालिकाको पहलमा उहाँहरूले बजेट दिएर चाहिँ हाम्रो चाहिँ मुख्य भूमिका साम्राज्यजीको हुनुहुन्छ। उहाँलाई हामीले चाहिँ सहयोग लिएर यसपालि हामी सबै मिटिङ बसेर बाजेहरू सबैलाई राखेर यसपालि हामीले चलाउन सफल भयौँ। यो सफल हुँदाखेरि यो चाहिँ हाम्रो चाहिँ यो नगरमा चाहिँ एउटा ठुलो हर्षोल्लास छाएको छ। किनभने दसैँमा पहिले चाहिँ शून्य जस्तो हुन्थ्यो, यसपालि पायो निकाल्दाखेरि धेरै मान्छेहरूलाई चाँडै दसैँ नै आएको जस्तो भएर यसपालि पायो निकालेको दिनमा यति मान्छेहरू छ कि सायद तपाईँहरू सबैले देख्नुभएकै होला। यसको सबै श्रेय हाम्रो साम्राज्यजी र उहाँको कमिटीले छ। उहाँहरूको पहलले यस्तो जीर्ण अवस्थामा पनि भवनको यो मुख्य आँगनको घर जीर्ण अवस्थामा छेदविच्छेद अवस्थामा छ, तर त्यो पनि हामीले बनाउने पहल गरिरहेको छौँ। यसको पनि हामीले सुरुवात गर्दैछौँ। अब।
एकपटक यो जात्रा गर्नका लागि 40 लाख बढी बजेट आवश्यक पर्ने बताइन्छ।